अब उनीहरूसँग आर्थिक हैसियत जस्तो हुन्छ त्यस्तै बनाउँछ। सबभन्दा पहिला त आर्थिक हैसियतै हुँदैन, किन भनेदेखि उसले एक दिन काम गरेन भने दुई चार दिन भोकै बस्नुपर्ने हुन्छ।
बस्नुपर्छ।
तिनीहरू बाँसकै खामो गाडेर हैन, बाँसकै तपाईँको सिन्काहरू लिएर, झारहरू लिएर वरिपरि हैन ढाक्छ। अनि त्यसपछि माटोले लिपपोत गरे हुन्छ। कतिखेर पानी आउँछ र बगाउँछ, त्यसको ठेगान हुँदैन। एउटा परिवारको त्यही पान धुर सायद काफी हुन्छ, कसैको त्योभन्दा पनि कम हुन्छ।
नमस्कार। आज हामी मधेसका दलितहरूको समस्याहरूको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरेर तपाईँ दर्शक एकपटक मधेस पुग्नु भएको छ भने मधेसको कुनै एउटा दलित बस्तीलाई सम्झिनुहोस्। यदि तपाईँ पुग्नु भएको छैन भने मधेसी दलितहरूको बारेमा केही अध्ययन गर्नुभएको छ, केही कुराहरू हेर्नुभएको छ अथवा केही समाचारहरू पढ्नु भएको छ भने उहाँहरूको समस्याहरूलाई इमेजिन गर्नुहोस्। मधेसको एउटा दलित बस्ती गरिबहरूको बस्ती नै हो। विशेष गरेर त्यो बस्ती प्राय गाउँभन्दा अलिकति पर, अलिकति हुने खानेका गाउँभन्दा अलिक पर अथवा खोलाको किनारमा अथवा मसान घाटहरू भएको एरियातिर बस्ती छ। यदि पहिले त्यो बस्ती सहरमा थियो भनेदेखि जग्गाको भाउ बढेपछि सामन्तहरूले तथा जग्गा धनीहरूले फकाई फुलाई गरेर ती दलितहरूलाई अलि जङ्गलतिर, अति ऐलानी जग्गातिर, अलिकति कमर्सियल जग्गातिर सार्दै सार्दै गए। उनीहरू पटक पटक बसाइँ सरेर सबैभन्दा जोखिमपूर्ण ठाउँमा बस्ती बनाएर बसिरहेका छन्। बाढी पीडित उनीहरू नै हुन्छन्। स्वास्थ्यको समस्या उनीहरूलाई नै पर्छ। खाना पिउनेको समस्या त छँदैछ। मजदुरी गर्नको लागि सस्तोमा कृषि मजदुरीमा खट्नु परिरहेकै छ। युवाहरू पढेका दलितहरूले काम पाएनन् भनेपछि हामी किन पढ्ने भनेर पैसा हुनेहरू खाडी मुलुकतिर गएका छन्। पैसा नहुनेहरू अथवा कर्जा पनि नपत्याइदिने मानिसहरू पन्जाब दिल्लीमा कमाउन गइरहेका छन्। कोही तराईको दलितहरू काठमाडौँ, विराटनगर, हेटौँडा जस्तो सहरहरूमा आएर मजदुरी गरिरहेका छन्। आज तपाईँलाई त्यो बस्तीभित्रको समस्याको बारेमा कुराकानी गर्छौँ। त्यो बस्तीभित्रको समस्यालाई समाधान गर्नको लागि प्रदेश नम्बर 2 ले के गर्नुपर्ने हो त त्यसको बारेमा छलफल गर्छौँ। यसको लागि हामीहरूले एकजना व्यक्तित्व बोलाएका छौँ। उहाँ प्रदेश नम्बर 2 सप्तरीको बासिन्दा हुनुहुन्छ र समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, राजेश विद्रोहीजी, राजदेव रामजी। उहाँसँग आज हामी कुराकानी गरौँ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा दलित समुदायको व्यक्ति, अहिले मैले तपाईँलाई जुन तपाईँले सुन्नुभयो, मैले भने दलित परिवारको वास्तविकता के छ भनेर, तपाईँ अब एउटा मुसहर समुदायको अथवा चमार समुदायको अलिक गरिब, जसलाई मजदुरी नगई खान पुगिरहेको छैन, उसको घरभित्र पसेको कल्पना गर्नुहोस्। सबभन्दा पहिले भन्नुहोस् त उसको घर कस्तो होला?
यो धेरै ठुलो दुःखको अनुभूति हुन्छ यदि त्यो घरभित्र छिरियो भने।
हजुर
सबभन्दा पहिला त ऊ कसरी निदाइरह्यो होला,
हजुर, कसरी सुतिरह्यो होला?
हैन, कसरी चाहिँ यो आफ्नो रात गुजारिरह्यो होला नि त्यो झुप्रीमा, हैन।
हजुर,
सबभन्दा ठुलो पीडा त त्यही हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि सबभन्दा ठुलो कुरा भनेको मान्छेको पेट हो, हैन।
सबभन्दा पहिले घरकै कुरा गरौँ। जस्तै घर झुपडी भन्नुभयो, झुपडी कस्तो, झुपडीको आकृति बताइदिनुहोस्, कस्तो, कतिवटा कोठा हुन्छ?
सबभन्दा पहिला झुप्री बनाउँदाखेरि अब उनीहरूसँग आर्थिक हैसियत जस्तो हुन्छ त्यस्तै बनाउँछ। सबभन्दा पहिला त आर्थिक हैसियतै हुँदैन, किन भनेदेखि उसले एक दिन काम गरेन भने दुई चार दिन भोकै बस्नुपर्ने हुन्छ।
बस्नुपर्छ। त्यही त घर झुपडी कसरी बनाउँछन् उनीहरूले?
त्यो हुँदाखेरि सबभन्दा पहिला त अब जो समाजमा अब अझै पनि सामन्त भनौँ, मालिक भनौँ, उनीहरूसँग एउटा बाँस मागेर हैन, पराल मागेर अनि परालको घर बनाउँछ। अहिले त अब जस्ता पनि आएको छ, तर मुख्य रूपमा के हुन्छ भनेदेखि तिनीहरू बाँसकै खामो गाडेर हैन, बाँसकै तपाईँको सिन्काहरू लिएर, झारहरू लिएर वरिपरि हैन ढाक्छ। अनि त्यसपछि माटोले लिपपोत गरे हुन्छ। कतिखेर पानी आउँछ र बगाउँछ, त्यसको ठेगानो हुँदैन।
घरभित्र बस्नको लागि जस्तै कस्तो हुन्छ?
घरभित्र तपाईँको खाट, अब अहिले त खाटको पनि प्रचलन भयो हैन, तर अझै पनि धेरै दलित समुदायको अवस्था के छ भने तपाईँको बाँसको हैन खाट बनाउँछ, मचान भन्छ हैन।
खाट गुन्द्री कस्तो हुन्छ?
अनि तल चाहिँ बाँसकै के हुन्छ भनेदेखि खामो गाड्छ र माथिदेखि डोरी हैन, घाँसको डोरी बाँध्छ, अनि माथिदेखि त्यो बत्ती हैन, बाँसको बत्ती बनाएको हुन्छ, कप्टेराले बनाएको हुन्छ।
बाँधेर
त्यसमै के हुन्छ भने सुत्छ। जाडो भयो भनेदेखि जाडोको मौसममा त्यसमा पराल हालिदिन्छ, त्यसले पनि जाडो भागेन भनेदेखि तपाईँको त्यो हटाइदिन्छ र कताबाट हावा आएको छ त्यसलाई छेकिदिन्छ। त्यो के भन्छ त्यो जुन मचान बनाएको हुन्छ त्यसले छेकिदिन्छ र मस्तले के हुन्छ भनेदेखि पराल ओछ्याइदिन्छ र न्यानो बनाएर त्यसमै रात गुजार्छ।
सात कुरा छ। भनेपछि एउटा घरभित्र कतिवटा कोठा हुन्छ, परिवारको सदस्यहरू कसरी सुतेको हुन्छ फेरि?
अब उसको मेन कुरा के हुन्छ भनेदेखि सबभन्दा त के हुन्छ भने अब छोरा बुहारी नयाँ छ भनेदेखि उसको लागि त छुट्टै जसरी भए पनि बिचमा बेरेर भए पनि उसलाई छुट्याइदिया हुन्छ, टाटी लगाएर, कपडा लगाएर अथवा चाहिँ पर्दा तानेर हुन्छ कि अथवा चाहिँ अर्को बिचमा बेरा लगाएर हुन्छ कि।
हजुर, कहिलेकाहीँ टाटी लगाएर अथवा कपडा लगाएर केही लगाएर।
तर मुख्य रूपमा अरू बाँकी सदस्य के हुन्छ भनेदेखि सामूहिकै ढङ्गले हैन सुतिरहेको हुन्छ हैन, सामूहिकै ढङ्गले जीवनयापन गरिराखेको हुन्छ। किनभनेदेखि
खाना पनि त्यहीभित्र पकाउने, सुत्ने पनि त्यही, सबै कुरा त्यही।
त्यही हुन्छ, एउटा कुनामा चाहिँ
साइडमा खसी बाँध्ने, जनावर पालेको छ भने।
एउटा साइडमा चाहिँ आफू सुत्ने हुन्छ सब परिवार घरको, एउटा साइडमा चाहिँ चुलो हुन्छ, माटोको चुलो बनाएको हुन्छ हैन, अनि अर्को साइडमा चाहिँ बाख्रा गाईबस्तु छ भनेदेखि गाईबस्तु हैन, त्यो घरको प्रकृति अनुसार हुन्छ हैन। र ठुलो छ भनेदेखि भैँसी पनि राख्छ, गाई पनि राख्छ हैन। जोसँग छैन भने बाख्रा सानो झुन्याएको हुन्छ हैन।
भनेपछि अहिले तपाईँले बताउनुहोस्, एउटा घर कति धुरमा बनेको हुन्छ त उनीहरूको,
एउटा घर धेरैभन्दा धेरै एउटा परिवारको त्यही 5 धुर सायद काफी हुन्छ, कसैको त्योभन्दा पनि कम हुन्छ हैन।
एउटा परिवारको? अनि टोयलेट बनाउँदाखेरि त समस्या भयो।
समस्या त त्यही त, यो बिचमा तपाईँको यो कुरा उठाइहाल्नुभयो। यो बिचमा म एक दुई ठाउँमा गएँ, त्यहाँ तपाईँको जस्तै तपाईँको लाहानको पररिया बस्तीमा छिरे, पररिया छिरिसकेपछि त्यहाँ एउटा मुसहर बस्ती छ, त्यो छुट्टै।
कुन ठाउँ, जस्तो सप्तरीको अथवा
त्यहाँ के रहेछ भनेदेखि अहिले पनि त्यहाँको जमिनदारहरूले जसको त्यो ऐलानी पर्दी छ, जग्गा छ र त्योसँग टाँसिएको उसको बस्ती, उसको मुसहर बस्ती छ, दलित बस्ती छ, त्योभन्दा उता तपाईँको जग्गा धनी, अहिले जग्गाको मूल्य त बढ्यो, उसले त बाटो त चाहियो, अनि उता बाटो त छेकिरहेको छ हेर्नुहोस् उनीहरूले।
टाँसेको बस्ती छ भने।
र अहिले मूल्य बढ्यो, तर उनीहरूले पुस्तौँदेखि बसिरहेको स्थिति छ होइन। तिनीहरू गाउँमा पहिला बस्थ्यो र त्यो गाउँमा बसिसकेपछि त्यही तपाईँले अस्ति अघि भन्नुभयो नि कि जब जग्गाको मूल्य बढ्छ अब उसको पुर्खाहरूले दिया हुन्छ, तर उसँग त रजिस्ट्री गरेको छैन, उसँग प्रमाण त उनैसँग नै हुन्छ, उसले त दया माया गरेर होइन दिया थियो। उसलाई के गर्यो भनेदेखि त्यहाँबाट हटाएर
भने तपाईँको यस्तो कुरा आयो कि जुन घरमा उनीहरू बसिरहेको छन्, बिहान काम गर्न कति कसैको खेतीमा गयो भने फर्केर आउँदाखेरि त्यो घर रहन्छ कि भत्केको हुन्छ कि सामन्तले थाहा हुँदैन, भने सुरक्षित छैन, भने सुताइ पनि सुरक्षित छैन।
थाहा हुँदैन, थाहा हुँदैन, सुरक्षित छैन, सुरक्षित छैन,
कतिखेर यो घरबाट हामीलाई निकाल्ने हुन्, तनावमै हुन्छ।
तनावमै हुन्छ नि। अब सबभन्दा पहिला दलित समुदायको सबभन्दा ठुलो कुरा तनावै हो। त्यो तनाव भनेको एउटा तनाव होइन, एउटा त भनिहाल्नुभयो कि यो घर कतिखेर होइन डोजर लगाएर भत्काइदिन्छ। अहिले झन् स्थानीय सरकार हो, अधिकांश ठाउँमा त्यही कुरा आइरहेछ हेर्नुहोस्, विकास निर्माणको नाममा, कुनै सार्वजनिक ठाउँ बनाउने नाममा
सरकारले डोजर लगाएर भत्काउने पनि छ, खोलाले बगाउने पनि छ, र सामन्तहरूले पनि भत्काइदिने तिनटै।
छ छ अनि त्यति मात्र प्राकृतिक विपत्ति आउँदा पनि भत्काइदिनु उही छ फेरि, होइन?
हजुर, उही रहन्छ भनेपछि सबैतिरबाट त्यो घर भत्किने सम्भावना छ।
छ,
हुरी बतास आउँदा पनि त्यो घर पहिले उड्छ।
उड्छ,
भनेपछि त्यो घरभित्र उनीहरूको बसोबास सुरक्षित छैन।
सुरक्षित छैन,
भनेपछि एउटा नेपाल सरकारले आधारभूत आवश्यकता पुरा गर्ने क्रममा घाँस बाँस कपासको कुरा गर्दाखेरि पनि बाँसको कुरा त छैन।
छैन।
सबैभन्दा पहिले त बाँस पनि त सुरक्षित दिनु पर्यो नि त।
सबभन्दा ठुलो कुरा त बासै हो। हेर्नुहोस्, अब कि त भनिदिनु पर्यो सरकारले कि दलितहरू तपाईँको के भन्छ भुटानी शरणार्थी जस्तै हो, होइन?
हजुर, होइन, एकपटक तपाईँ सुन्नुहोस् न, एकपटक सप्तरीको बलदेव रामजी जो दलितको लागि धेरै काम गर्नुभएको थियो, उहाँले काठमाडौँको एउटा गरिब सम्बन्धी गोष्ठीमा गरिबी कसरी निवारण गर्ने भन्ने, होइन, गरिबी कसरी निवारण गर्ने भन्ने गोष्ठीमा उहाँले आएर यसो सबैको अङ्ग्रेजी मिसिएको भाषण सुन्दा सुन्दा दिक्क लागेर उहाँले के भन्नुभयो भने यो पेट काटेर राखिदिनुहोस्, गरिबी निवारण गर्नै पर्दैन।
हजुर हजुर,
हामी मानिस भएर हामीलाई जन्माइसकेपछि बस्ने घरको लागि जग्गा त चाहियो नि, कि त हामीलाई चरा बनाइदिनुहोस्, हामी रुखमा गुड बनाएर बस्छौँ समेत भन्नुभएको थियो उहाँले। भनेपछि यसले के देखिन्छ भनेदेखि वास्तवमा दलित परिवारलाई बस्नको लागि घरको ठेगानै छैन।
ठेगानै छैन।
भने यो ठेगान गराइदिने जिम्मा त राज्यको होइन र?
त्यही त म अघि नै भने कि बलदेवजी बितेर जानुभयो, उहाँले एकदम मार्मिक कुरा उहाँको अझै पनि जीवित छ।
हजुर।
उहाँले धेरै स्ट्रगल गर्नुभयो, जबकि उहाँले त्यति शिक्षा दीक्षा पनि थिएन, तर उहाँले फरर नेपाली पनि बोल्न जान्नुभयो, फरर हिन्दी पनि जान्नुभयो। यस्तो इफेक्ट भयो कि उहाँ स्ट्रगलबाटै होइन यति धेरै अनुभवहरू प्राप्त गर्नुभएको थियो कि त्यो एउटा राज्यको सम्पत्ति नै थियो है, तर उसको अहिलेसम्म कुनै लेखाजोखा नै छैन। तर के हो भने मैले भन्न खोजेको के हो भनेदेखि अघि नै भने कि राज्यले भनिदिनु पर्यो कि दलित समुदाय, दलितहरू विदेशी हुन्, यहाँ कुनै शरण छैन।
तर
यदि हो भनेदेखि होइन यहाँका आदिवासी अथवा चाहिँ पुस्तौँ पुस्तादेखि
होइन, राज्यले सुन्नुहोस् न, राज्यले त भन्न पनि पाएन, किन नेपालको संविधानमा जसको जग्गा छैन एकपटकको लागि घडेरी दिने, जग्गा पनि दिने, घडेरी पनि दिने, घर बनाइदिने, घरसहितको घडेरी दिने भन्ने कुराहरू पनि त संविधानमै लेखिएको छ। कानुन बन्दैछ, केही कानुन बनिसकेको छ, तर कानुन नेपालमा बन्छ, व्यवहारमा लागू हुँदैन।
होइन
किन यो हुन्छ?
हो, यही कुरा छ। अब तपाईँको के भयो भनेदेखि कानुन कानुनमै जुन सीमित हुने प्रवृत्ति छ त्यो कानुनको ठाउँमा फेरि पनि उही वर्ग छ नि जो दलितलाई दलित बनाइराखेको स्थिति छ। त्यो हुँदाखेरि त्यो समस्याको समाधान भएको छैन, हुन पाएको छैन। अब तपाईँको के छ, यदि राज्यले यदि मेरो यो नागरिक होइन, होइन यदि हो भनेदेखि त त्यसको व्यवस्थापन गर्नु पर्यो नि त।
ठिक छ, ठिक छ, तपाईँ भन्नुहोस् अब कानुनमा जेसुकै होस्, तपाईँको मनमा तपाईँ गाउँ घुम्नुभएको छ, सिरा सप्तरी 8वटा जिल्ला प्रदेश नम्बर 2 को घुम्नु भएको छ, तपाईँले जोखिमपूर्ण दलित बस्तीहरू पनि देख्नुभएको छ। तपाईँ अब आज बताइदिनुहोस् कि त्यो दलित बस्तीलाई अथवा दलितहरू बस्ने बासलाई व्यवस्थित गर्नको लागि के के गर्नुपर्छ? 1 नम्बर, 2 नम्बर, 3 नम्बरको बताउनुहोस् त।
सबभन्दा पहिला सरकारले दलित बस्ती अथवा दलितहरूको बसोबास जुन ठाउँमा छ
हजुर,
त्यो ठाउँ सबभन्दा पहिला पुस्तौँदेखि बसोबास गर्दै आएको छ। बसोबासको लागि त्यो ठाउँ सबभन्दा पहिला लाल पूर्जा वितरण गर्नु पर्यो,
जहाँ बसेको छ त लालपूर्जा दिने, ठिक, एउटा त्यो नियम, त्यो त तपाईँले सरकारले कानुन बनाइसकेको छ, तर अहिले आउने जग्गाको देला, तर सुन्नुहोस् न, जुन जग्गा कसैको नम्बरी जग्गा छ त्यहाँ बसिरहेको छन् भने त्यसको विकल्प के?
दिनै पर्छ। अहिले तपाईँको बनाए पनि त होइन, पहिला पनि त बनाएको थियो नि होइन, जसको नम्री जग्गा छ त्यही त। अब तपाईँको दलित समुदायहरूको पहुँच थिएन होइन, यहाँको बासी हो नि त, तर पहुँच थिएन उनीहरू पनि जस्तै कतै कतै भेटिन्छ। दलित समुदायहरूको धेरै ठाउँमा नेतृत्वहरूले के गरेको छ भन्दा कतै कतै ठाउँमा मजबुतहरू भेटिएको छ। त्यो जस्तै तपाईँ मुखिया बनेको छ होइन, आफै पनि किनेको छ, मुखिया र मालिकहरूको अगाडि पछाडि गरेर उनीहरूले के गरेको छ भनेदेखि त्यतिखेर नपाएर चाहिँ आफू थोरै सम्पत्तिवाला भएको पनि छ।
आफै किनेका छन् उनीहरूले पक्की घर केही होइन, मालिकहरू सुन्नुहोस् न, मालिकहरू मात्रै होइन, कोही पढे लेखेको गरेर रोजगारी पाएर मेहनत गरेर आफ्नो पैसा कमाएको पैसा रक्सी जाँडो उडाउनु हुँदैन, बचत गर्नुपर्छ भनेर केही जग्गाहरू किनेर उनीहरूले राम्रो बन्दोबस्त गरेको पक्की घरहरू पनि मुसहर समुदायको छ, त्यसलाई छैन भन्ने अतर्कित अपवादको रूपमा छ।
तर अधिकांशको समस्या छ।
तर मैले भन्न खोजेको के भनेदेखि यो तपाईँले भन्नु सरकारले गरिदिनुपर्छ भन्दाखेरि मैले तपाईँलाई प्रश्न के गरेँ भनेदेखि जुन जग्गा मुसहर समुदाय बसेको छन् अथवा दलित समुदाय बसेको छन्, ऐलानी जग्गा, जङ्गलको जग्गा अथवा अनुगुठीको जग्गा भए त त्यो जग्गाहरू उनीहरूको नाम लालपूर्जा बनाउन सरकारलाई सजिलो छ। तर केही जनसङ्ख्या, दलित जनसङ्ख्या कसैको नम्बरी जग्गामा बसेका छन्, कि त त्यो नम्बरी जग्गावालालाई कन्भिन्स गरेर उसलाई पास गरिदिनु भन्नु पर्यो, कि केही क्षतिपूर्ति दिएर राज्यले त्यो उसँग किनिदिएर, पैसा तिनिदिएर किनिदिएर भए पनि गर्न सक्छ नि त।
होइन, यस्तो छ, अब राज्यको जग्गामा छ, जमिनमा छ भनेदेखि त्यो त स्वतः दिने कुरा भएको हो।
सकिहाल्यो हजुर।
तर व्यक्तिको जुन तपाईँको नम्बरी छ हैन, र त्यसमा बसोबास गरेको छ भनेदेखि उसले पुस्तौँदेखि बसोबास गर्दै आएको छ भनेदेखि त्यहाँबाट उसले जुन आफ्नो मोह माया हरेक कुराहरू बिताएको छ भनेदेखि सबभन्दा पहिला राज्यले के गर्नु पर्यो भने जसको जग्गामा बसोबास गरेको छ उसको अरू पनि जग्गा अथवा चाहिँ जै जथा कति छ, यदि उसको छँदै छैन भनेदेखि त केही पनि छैन, विकल्प राज्यले दिनु पर्यो उसलाई पनि। यदि छ भनेदेखि जुन ठाउँमा बसोबास गरेको छ, चाहे व्यक्तिको जग्गा किन नहोस् हैन, त्यो व्यक्तिको जग्गा त राज्यले दिया हो नि त।
तर मुआब्जा तपाईँले हेर्नु, सडक विस्तार गर्दाखेरि मुआब्जा दिन्छ भने बस्तीमा अर्कालाई मुआब्जा दिनु हो, ठिक छ।
त्यही त मुआब्जा दिन सकिन्छ राज्यले उसको, त्यही त मैले भने कि राज्यले उसको विकल्प उसलाई दिनु पर्यो। तर जो पुस्तौँदेखि बसोबास गर्दै आएको व्यक्तिको जमिन छ त्यतिकै सायद बसेन होला नि त। पहिला अहिले पो कानुन छ रजिस्ट्री गर्ने, पहिला त मुखले दिने कुरा हुन्थ्यो, घर बनायो दलित समुदायहरूले। अहिले अब पहिला त्यही त पहिला के हुन्थ्यो भनेदेखि अहिले
तपाईँले भनेको मतलब के देखियो सुन, तपाईँले भनेको मतलब के देखियो भने पहिले कसैसँग नागरिकता थिएन, कानुनी प्रक्रिया थाहा थिएन, यति काम गरिदिन्छु यति काम गरिदिन्छु भनेर तँलाई घरमा बस्न दिएको छु भनेर उसँग शारीरिक परिश्रम धेरै गरायो, मजदुरी धेरै फोकटमा गरायो, सित्तैमा गरायो, त्यो जग्गा बराबरको उसले काम गरिदिइसकेको छ, त्यसैले त्यो जग्गा त उसलाई निःशुल्क पनि दिनुपर्ने वातावरण मिलाउनुपर्छ भन्नु खोजेको।
मौखिकै कानुन थियो नि, त्यो हो, त्यो मिलाउनु पर्छ, त्यो मिलाउनै पर्छ। त्यति मात्र होइन, तपाईँको त्यतिखेर के हुन्थ्यो, त्यतिखेर बाजेहरूले तपाईँको दानमा दिएको जग्गा जमिनहरू अहिले नाति पनातिहरूले तपाईँको पुरै पोलिटिङ गरेर बेचिरहेको स्थिति छ, कानुनबाट लडेर तपाईँको हर्पिरहेको स्थिति छ। अहिले त दान दिने र सेवा गर्ने भावै हटिसक्यो र दिएको पनि माथि तपाईँको दलालीकरण हुन थालेछ।
ठिकै छ त्यो त होइन, तर भाव हट्यो नभनौँ, कसै कसैले कसै कसैको हट्यो होला, तर दान दिने नेपालमा धेरै दाताहरू पनि छन् त होइन, छन् त।
अधिकांश त्यसै छ।
तब अब तपाईँको कुरा हेर्नुहोस्, जग्गा लिने सिस्टम त बताउनु भयो, तर जग्गा लिइसकेपछि घर बनाउने सिस्टम चाहिँ के त अब?
अब घर बनाउने सिस्टम के गर्नु पर्यो भने राज्यले सबभन्दा पहिला जग्गा दिइसकेपछि अब तपाईँको अहिले सामूहिक बस्ती बनाउने जुन छ, मलाई लाग्छ यो सामूहिक धुर्मु सुन्तलीले बनाए जस्तै यो एउटा के हो भनेदेखि मलाई यो प्रक्रिया एक किसिमको त राम्रै हो, तर दीर्घकालीन होइन।
धुर्मु सुन्तलीले बनाए जस्तै
किन भनेदेखि तपाईँको सामूहिक बस्ती त तपाईँको अरू समुदाय अरू जातिहरूसँग मिश्रित गरेर बनायो भनेदेखि सुन्दर हुने हो, त्यस्तो बनाउनु पर्ने हो।
ठिक छ, तपाईँले होइन बनाउनु पर्थ्यो,
तर अब एउटा दलित समुदायलाई फेरि दलितै जस्तो बस्ती बनाइदिएर त्यो त यो त विभेद त रहिरहन्छ, अन्त हुँदैन। त्यो हुँदाखेरि रहिरहन्छ होइन।
मनमा मानसिकतामा रहिरहन्छ ल, ठिक छ। तपाईँको विकल्प के त? तपाईँले भन्नुहोस् न त, बस्ती घर चाहिँ कसरी बनाइदिने त्यसो भए?
अब जब जग्गा दिइसकेपछि उसको आफ्नो अधीनस्थ होइन, आफूले गर्व गर्न सक्ने, कोहीले पनि यो मलाई चाहिँ अब बसोबासको तनाव छैन भन्ने किसिमको फिल हुने गरी कमसेकम एउटा तनावमुक्त गर्नको लागि उसलाई जग्गा दिइसकेपछि त्यसलाई राज्यले अनुदान होइन दिएर अथवा चाहिँ एउटा घर बनाएर त्यो
त्यो फेरि तपाईँले त्यही त घर तपाईँ अनुदान भन्ने बित्तिकै पैसा दिने बित्तिकै जाँड रक्सी खाएर सकाइदिन्छ भन्ने मानसिकता छ नि त, हो त्यही त।
होइन त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
त्यसैले तपाईँले घर बनाइदिन सक्ने अथवा घरै बन्ने निगरानीमै घर बनाइदिनु पर्ने अवस्थाहरू हुन्छ नि त।
अनुदानको मतलब छ यस्तो छ नि, अब अनुदान
तर फेरि तपाईँले हेर्नुहोस्, अहिले तपाईँले काहीँ बस्तीहरू बनाइदिएको सरकारले घर कसैको आधै बनाइदिएको छ, कतैको बिचल्ली भइरहेको छ होइन, गरिबको नाममा घर बनाइएको छ, तर त्यो घर के ठेक्कापट्टा लगाउने कारण गर्दाखेरि ठेकदारले कमाउनु पर्यो 10-15% अनि कमिसन खानु पऱ्यो 15-20%। त्यसो गर्दाखेरि के भने जति हो त्यो पैसा, त्यो पैसाको सदुपयोग हुँदैन,
तिरहुत, मैले तिरहुत गाउँपालिकामा एकचोटि सप्तरीको तिरहुत गाउँपालिकामा एउटा त्यहाँ छिरेको थिएँ। तपाईँ के रहेछ भनेदेखि त्यहाँ समस्या अहिले लगभग अहिले बाटो पनि छैन होइन।
बाटो पनि छैन।
त्यहाँ तपाईँको 3-4वटा बाटो ब्लक गरिदिएको छ, हेर्नुहोस्, त्यो नम्री बनाइसकेको रहेछ, जबकि पहिला चाहिँ त्यो बाटो रहेछ। पछि त्यसले नापी आउँदाखेरि, सर्वे नापी आउँदाखेरि त्यो बाटोलाई चाहिँ नम्री बनाएको रहेछ अनि ब्लक गरिदियो।
भनेपछि सुन्नु, अब तपाईँको समस्या के हो?
त्यहाँ त्यति मात्र होइन, त्यहाँ तपाईँको यो के अरे त्यो घर बनाउने त्यो के भन्छ नि त्यो जुन राज्यले चलाएको छ नि त्यो दलित बस्तीहरू गरिबी निवारण गरिब आवास कार्यक्रम, त्यहाँ के देख्यो भनेदेखि एउटा आइमाई उसको घर परिवारमा सबै तपाईँको अपाङ्ग र त्यो एउटा बुढी आइमा लगभग 60-65 वर्षको र सबलाई पालिरहेको स्थिति थियो र ऊ सबभन्दा गरिब थियो त्यो बस्तीमा।
तपाईँले भनेको मतलब गरिबको आवास कार्यक्रम, गरिब आवास कार्यक्रम,
उसलाई के भयो भनेदेखि ल दिनु पर्यो भन्दाखेरि निर्णय भारै छ, तर पछि उसलाई 11,000 बुझाउनु पर्ने रे होइन।
हो, ठिकै छ।
जब 11,000 बुझाउन सकेन अनि उसको के भयो भनेदेखि तपाईँको इँटा पनि त्यहाँ खसालेको थियो, बालुवा गिटी पनि खसालेको थियो, सब उठाएर लग्यो।
तपाईँको कुरा यसबाट के बुझियो भनेदेखि घर बनाइदिने नाउँमा केही पर्सेन्ट बुझाउनुपर्छ भन्दाखेरि पनि त्यो बुझाउनु नसक्दा पनि सबै घर नबनाएर फर्काएर लगेको कुरा बताउनु भयो।
भनेपछि त्यहाँ पनि त मजबुतैले पाउने भयो नि त।
भनेपछि अहिले जुन घर बनाउने सिस्टम राज्यको छ त्यो पोलिसी पनि चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नुपर्छ, त्यो पोलिसी चेन्ज गर्नुपर्छ। सबभन्दा पहिला उसलाई जग्गा दिनु पर्यो, जग्गामा घर बनाइदिनु पर्यो उसको आफ्नो अपनत्व हुने गरी। र त्यो घर बनाउँदा पनि त्यहाँ के हुन्छ भने अलि थोरै बनाइदिने, धेरै खाइदिने, यो कस्तो न कस्तो भयो कि वैध।
ठिकै छ। तपाईँको विचारमा अहिलेको जुन जग्गा दिने सिस्टम अथवा घर बनाइदिने सिस्टम पनि पारदर्शी छैन।
यो जग्गाको समस्या भयो, पारदर्शी छैन।
त्यही त, त्यो त आज हामी यही जग्गाको र घर बनाउने कुराको मात्रै छलफल गरौँ, बाँकी अन्य रोजगारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू अर्को एपिसोडमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर,
अहिलेलाई समय दिनुभयो, धन्यवाद।
मेरो पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो अहिले राजेश रामजीले एउटा गाउँको कथा सुनाउनु भयो, दलित बस्तीको घर परिवारको दुःखको कथा सुनाउनु भयो। त्यो घर जुन झुपडी, घर भन्न पनि भन्नुभएन उहाँले, झुपडी भन्नुभयो। त्यो झुपडीभित्र परिवार एक ठाउँमा सुत्नुपर्ने स्थिति, दुई तिनवटा कोठा पनि नहुने, त्यहीँ भान्सा त्यहीँ बाख्रा बाँध्नेदेखि लिएर त्यो घरको सुत्नको लागि जाडोको समयमा दिन कटाउन मुस्किल हुने, त्यस पछाडि आएर ती घरहरूको जुन जग्गामा छ त्यसमा पनि समस्या हुने कारणहरूले गर्दाखेरि उनीहरू मानसिक तनावमा घर पुग्छन्, रातभरि मानसिक तनावमा हुन्छन् भन्ने कुरा गर्नुभयो। त्यस पछाडि त्यहाँ बनाउने जग्गाको समस्या, घरको समस्या, यो दुइटै कुरालाई राज्यले अहिले बनाइरहेको पोलिसीभन्दा फरक ढङ्गले सोच्नै पर्छ, अनि मात्र दलितले न्याय पाउँछन् भन्ने कुरा बताउनु भएको छ। आजलाई यति नै, धन्यवाद।